मेरो नाम पासाङ शेर्पा, म सिंहमारी निवासी। अन्त हामी चाहिँ यहाँ के अरे हाम्रो दुःख पोखाउनु आएको है, किनभने हाम्रो सेन्टिमेन्टमा पनि लागेको छ। हाम्रो यहाँ के भन्दाखेरि मेन कुरा चाहिँ 8 तारिक जुनमा चाहिँ दार्जिलिङ डिभिजनल बडिविलडिङ एसोसिएसनले मिस्टर दार्जिलिङ अर्गनाइज गर्नुहुन्छ भनेर चाहिँ उहाँहरूले सार्वजनिक गर्नु भइसकेको थियो है। अन्त यहाँ सबै जिमहरूलाई पनि उहाँहरूले इन्फर्म गरेर अन्त स्पेसली हामी त भयो भयो, यहाँ न्यु कमरहरू छ भाइहरू है, जो चाहिँ स्टेजमा फर्स्ट टाइम चढ्नेवाला थियो होइन। अन्त उहाँहरू पनि प्रिपरेसन गर्नुहुँदै थियो। अन्त के भयो भन्दाखेरि अब हामी त झन् के अरे म त त्यस्तो भन्दिनँ, यो म पहिला एउटा मिस्टर दार्जिलिङ पनि भएको हो 2019मा है। त्यति बेला मैले जिटिभी र टेलिग्राफले मेरो इन्टरभ्यू पनि लिनुभएको हो। किन भन्दाखेरि म डिरेक्टली भन्दैछु, म लजाउँदिनँ पनि, मलाई अप्ठ्यारो पनि लाग्दैन, म एउटा रिकभरिङ एडिक्ट हो है। त्यति बेला मलाई किन बोल्नु लाग्यो भन्दाखेरि चाहिँ मलाई बोल्ने इच्छाहरू पनि थिएन, म सक्दिनँ पनि थिएँ। अन्त त्यति बेला चाहिँ तिम्रो स्टोरी राम्रो रहेछ, अन्त के अरे युथहरूलाई राम्रो मेसेज जान्छ जो चाहिँ अब ड्रग अब्युजमा स्टिल फसिरहेको छ है भनेर चाहिँ मैले उहाँहरूलाई सोचेर चाहिँ मेरो के भन्नु एउटा इमेजलाई पनि दौमा त होइन, तर मैले एउटा ओपनली आएर चाहिँ मैले सबलाई एउटा मेसेज कन्भे गरिदिएको थिएँ है। अन्त त्यति बेला राम्रो लागेको थियो। अन्त के अरे अहिलेको कुरा गरौँ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एसोसिएसनको अब बडिविलडिङ एसोसिएसनको चाहिँ टोटल फेलियर र उनीहरूको नेग्लिजेन्स अनि उहाँहरूले इम्पोज गर्नु खोज्नु भएको जस्तो लाग्यो मलाई चाहिँ। इम्पोज त गर्नु पाएन किनभने उहाँहरूले डेट दिइसक्नु भएको थियो। अन्त एथलिटहरूलाई चाहिँ उहाँहरूले चाहिँ कुकुर बिरालोको गन्ती पनि गर्नु भएन, किनभने मलाई चाहिँ पुरा लागेको छ योपालि, किनभने हामी बिहान बेलुका बिहान बेलुका हुन्छ नि। म एउटा म्युनिसिपालिटीको कन्ट्र्याक्टर पनि हो, मैले 10 काम छोडेर हुन्छ नि यही कन्टेस्टको लागि बिहान 2.5 घन्टा बेलुका 2.5-3 घन्टा हुन्छ नि खट्दै थिएँ। म सिंहमारी बस्छु, आउनु जानु मलाई 1-1.5 घन्टा लाग्छ अहिले ज्याममा पनि। त्यो मैले दुःख पाएको पनि होइन, म रुको पनि होइन, तर मैले मेरो फ्याक्ट्स भनिदिएको है। अन्त म जस्तै यहाँ सबैजनाले त्यसरी नै प्रेप गरिरहनु भएको थियो होला हुन्छ नि। अब एउटा माइन्डसेट त्यो खालके राखेर होइन, अब स्टेजमा निस्किँदैछु मैले बेस्ट दिनुपर्छ अब आफ्नो हुन्छ नि। अनि त्यो प्रकारले गर्दा गर्दा अन्त 7 दिन अगाडि चाहिँ उहाँहरूले क्यान्सल भयो भनेर पोस्टपोन भयो भनेर भन्दाखेरि त हाम्रो त मेरो त मेन्टल ब्रेकडाउनै भयो। म वर्कआउट गर्दै थिएँ है। अन्त हाम्रो जोजो जिमको ओनरले, हाम्रो कोच पनि हुनुहुन्छ उहाँ पहिला है, अहिले मैले नयाँ कोच राखेको छु, उहाँ अरुणाचलको हुनुहुन्छ। अरुणाचलबाट उहाँले 4 तारिक आउँछु भनेको आफ्नै खर्चमा हो। अन्त उहाँको यो for the love of the game आउनु भएको होला नि त। अन्त उहाँ अभाग्यवश आउनु सक्नु भएन होइन। अन्त म चाहिँ एसोसिएसनलाई डिरेक्टली के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले यसरी एथलिटहरूलाई चाहिँ यसरी अब हेलचेक्रा चाहिँ गर्नु भएन, किनभने हामी छैन भने तपाईँहरू हुनु हुँदैन है। जब मैले मिस्टर दार्जिलिङ जितेँ त्यति बेला एसोसिएसनले इनिसिएटिभ लिएको होइन, हाम्रो जिमको ओनर टेन्जिङ चोचोले उहाँले इनिसिएटिभ लिएर चाहिँ यो रिभाइभ गर्नुभएको थियो। मिस्टर दार्जिलिङ चाहिँ खेला बन्द भइसकेको थियो, हामी 5 कन्चीमा पनि खेलेको होइन, हामीले मनी प्राइजहरूको लागि अहिलेसम्म खेलेको पनि छैन होइन। अहिले के भन्छु भने जिटिएले ह्याट्स अफ, उहाँहरूले अहिलेसम्म बडी बिल्डिङलाई कुनै हुन्छ नि अब पोलिटिकल पार्टीहरूको त्यस्तो सपोर्ट थिएन। अब लास्ट इयर पनि मजाले उहाँहरूले हुन्छ नि 14 to 15 ल्याक्सहरू जिटिए बडी बिल्डिङमा दिनुभयो है, मिस्टर दार्जिलिङको लागि पनि फन्ड दिनुभयो। अन्त योपालि पनि छ होला। अन्त म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले यसरी अर्गनाइज गरेर तपाईँहरूले डेट फिक्स गर्नुहुन्छ भने र तपाईँले त्यो डेटमा तपाईँहरूले खेलाउनु सक्दैन र एक हप्ता अगाडि तपाईँले यसरी क्यान्सल गर्नुहुन्छ भने चाहिँ तपाईँहरू त्यो तपाईँहरूको रेस्पेक्टिभ पोस्टलाई अब तपाईँहरूले के म के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले सक्नु हुँदैन, तपाईँहरूकोमा टाइम छैन भन्ने भने चाहिँ तपाईँहरूले रिजाइन गरेर कि चाहिँ बन्दै गराइदिनुहोस्, हामी खेल्दैन पनि, बाहिर बाहिर हामी आफै खेलेको पनि हो आफ्नै खर्चमा है। अन्त हामी तपाईँहरूलाई रेस्पेक्ट गरेकै थियौँ अहिलेसम्म होइन। अन्त योपालि चाहिँ ओभरै रड्डी लाग्यो मलाई चाहिँ।
अन्त मलाई मात्रै होइन, यिनीहरूलाई पनि केटाहरूलाई पनि लागेको होला। अन्त हामी चाहिँ यसरी बोल्नु आएको, अन्त के अरे यो इम्पोजहरू गरेर गरेको जस्तो लाग्यो मलाई चाहिँ डिरेक्टली। अब यो अब बडी बिल्डिङ यस्तो स्पोर्ट हो कि जहाँ चाहिँ अब एउटा प्रोटोकल हुन्छ तपाईँको, होइन?
सुन्नुहोस् न, जुन तपाईँहरूले यो
लु भन्।
नमस्ते, म पुष्कर गुरुङ। सबैजनाले चिन्नुभएकै होला। सो अहिलेसम्म यत्रो माया दिनुभएको छ and on behalf of all the athletes and as a coach पनि अब म यहाँ आज सबैको समक्षमा आएर अब दुःखै पोखाउनु भनौँ न, इनिसियली आउनै पऱ्यो, लास्टमा आउनै पऱ्यो हामी। एन्ड रिजन चाहिँ के हो, त्यही हो, अब दाले भनिसक्नुभयो। The main reason was अब पोस्टपोन्ड। अब तपाईँले सोध्नुभयो पोस्टपोन्ड हो कि क्यान्सल। अब बडी बिल्डिङको विषयमा भन्दाखेरि अब हाम्रो 70-80% मान्छेलाई अब फिटनेसको त थाहा छ, तर body building as a sports थाहा छैन। अब यसको चाहिँ प्लानिङ हुन्छ। अब क्रिकेट, फुटबल, भलिबललाई डिस्क्रिमिनेट छैन, उहाँहरूलाई रेस्पेक्ट छ, तर त्यो गेम यस्तो हो कि जसले त्यो गेम खेल्नु जान्दछ त्यो खालि खेल्नु पाउँछ। फुटबल जसले फुटबल जान्दछ। हाम्रो बडी बिल्डिङ यस्तो हो, जो पनि सक्छ। अब सुन्दा सजिलो सुनिन्छ, जो पनि सक्छ, तर त्यसको लागि अर्कै लेभलको डेडिकेसन, अर्कै लेभलको एभ्री मिनटको हरेक दिन, हरेक घन्टा, हरेक म्याटर गर्छ। अब हाम्रो के खानपान, सो टाइम फेज हुन्छ त्यसको। अब बडी बिल्डिङ एसोसिएसनले पोस्टपोन टिल फर्दर नोटिस भनेर भनिदिएको छ। अब त्यो उहाँहरूको अब हामीले सुन्नुमा आउँदाखेरि अगस्ततिर अरे, तर अब गेम हुनेवाला छ 5-6 दिन 7 दिनमा। अब हाम्रो पिक विक भन्छ, अब त्यो 7 दिनको अगाडिको इनिसियल लास्ट फेज हुन्छ, त्यसमा चाहिँ अब हामीले 5 महिना अगाडि 6 महिना अगाडि प्रोफेसनली 5 महिना अगाडि 6 महिना अगाडि गेनिङ गरेको मसललाई चाहिँ हामीले त्यसलाई तिखार्ने दिन चाहिँ लास्ट 7 डेज, त्यसमा चाहिँ सोडियम, नुन, पानी, अब हाम्रो जिउमा भएको सबै हर्मोनदेखिको लिएर सबै लथालिङ पनि हुन्छ। अब इनिसियल लास्टमा गयो भने हामी यो क्षमतासम्म पनि पुग्छ कि हामी आफ्नो मेरो ब्लड रिपोर्ट पनि देखाउन सक्छ हाम्रो कस्तो स्थितिमा छ, and that will go very far. यो एसोसिएसनले बुझेर राख्नुपर्छ यो चाहिँ हाम्रो हेल्थ चाहिँ कतिको ह्याम्पर एन्ड के भएको छ यो लास्ट 7 डेजमा चाहिँ। यो डेजमा अब उनीहरूले किन डिसिजन लियो, अब त्यो अब उहाँहरूलाई थाहा होला। अब उहाँहरूले भन्छ नम्बर्स थिएन एथलिटको। एन्ड अब भन्नुमा जाँदाखेरि फर्स्ट इनिसियली यस्तो भएको कुरा चाहिँ अब फर्स्टदेखि कुरा गरौँ। अन्त उहाँहरूले हामीलाई चाहिँ भन्यो कि च्याम्पियन्सहरू खेल्नु पाउँदैन, अब भाइ बहिनीहरूलाई चान्स दिनुपर्छ भन्यो। ठिकै छ। अब लु के चाहिँ भन्नु खोजेको, अब एसोसिएसनले स्पोर्ट्स भनेको त अब सबैलाई अब इनफ्याक्ट सबै जिम एन्ड सबै फिटनेस लभर्स बडी बिल्डर्सलाई सोध्यो भने they don't agree, किनभने कुनै गेममा कुनै स्पोर्ट्समा चान्स भन्ने कुरो हुँदैन। Someone has to work harder than the champion to be the champion and to beat the champion भन्ने चाहिँ छ। अनि त्यो नभएको कारणले चाहिँ एभ्री वान त्यहाँबाट मलाई मिटिङमा बोलायो, म थिएँ च्याम्पियन, अनि दाहरू हुनुहुन्थ्यो, दाहरूले त्यति बेला खेल्दिनँ भन्नुभएको थियो, लास्टमा रहेँ म मात्रै। अनि मैले उहाँहरूलाई एउटा मिटिङमा गएर गुनासो पकाउँदा बुझिदिनु भयो, अनि एप्लिकेसन लेख, अनलाइन सरी भन भन्नुभयो। अनलाइन सरी पनि भने मैले, मेरो लाइफमा गएर अनलाइन सरी भनेर एप्लिकेसन लेखेँ। त्यहाँबाट उहाँहरूले फेरि नोटिस जारी गर्यो कि खेल्नु पाउँछ च्याम्पियन्सहरू भनेर फेरि नोटिस जारी गर्नुभयो। त्यो चाहिँ जारी गर्नुभएको हो 25 तारिक, आजभन्दा 6 दिन अगाडि, कि तपाईँहरूले च्याम्पियन खेल्नु पाउँछ एक हप्ता अगाडि होला सायद। एन्ड then 25 तारिक चाहिँ फेरि मिटिङ बोलायो। मिटिङ बोलाउँदाखेरि हाम्रो यहाँ फर्म पनि छ, फर्म दिएर पठाएछ। फर्म दिएर पठाउने हुँदाखेरि त्यहाँबाट लु त्यति बेला उनीहरूले किन बोलायो मिटिङ भगवान् जाने, हामीलाई थाहा छैन, बोलाउने काम पनि थिएन एसोसिएसनले, ठिकै छ। त्यहाँबाट फेरि अहिले अचानक 5 दिन गेमको 5 दिन 6 दिन अगाडि चाहिँ गेम हुँदैन भन्दैछ। एन्ड एज अ मेरोबाट खालि नबोल्दिनँ म, यहाँ भाइहरू छ सबैजना, उनीहरू they are the first टाइमसम्म उनीहरू खेलेको छ, एउटा गेम खेल्यो लास्ट इयर, दुईवटा गेम खेलेको छ। यहाँ मेरो साथी हो, मेरो जिम ट्रेनर पनि हो, अनि उसलाई मैले ट्रेन गर्दैछु। He is training hard. उसको अर्निङ त्यस्तो छैन, मेरो पनि अर्निङ त्यस्तो छैन कि अब हामीले बडी बिल्डिङ एफोर्ड गर्नु सक्छ, तर we are doing it for the love of the sport. त्यो गर्ने भएकोले गर्दाखेरि उनीहरू मेन्टल्ली अब नेक्स्ट टाइम त खेल्दिनँ नै भन्दैछ। एन्ड भाइहरूको के छ त्यो
जुन तपाईँले अहिले अनलाइन मैले सरी भने भन्नुभयो नि, तपाईँले के कारण चाहिँ तपाईँलाई सरी भन्नु लगायो होला?
भन्ने कारण थिएन, अब अनि अब त्यही भन्दाखेरि अब मैले सरी, उहाँहरूको इगोलाई मार्नुको लागि सरी भन्नु पऱ्यो।
अनि?
अब उहाँहरू त्यस्तै त्यस्तो थियो त्यहाँ। अब भन्नुपर्दा मलाई पर्सनली एट्याक गरेको छ अनि मलाई पर्सनली सेन्टिमेन्ट्समा हर्ट गरेको छ मेरो काममा, मेरो प्यासनमा। सो I go personally.
Secretary and general secretary has to resign from this post. And म अहिले म एज अ म भने मेरो अन्त म हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले हामीले पहिला हामीले च्याम्पियन्सहरूलाई नखेलाउने भने च्याम्पियन्सहरूलाई इन्फर्म गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ हाम्रो एकजना मेम्बर्स, एसोसिएसनको मेम्बर चाहिँ तिमीहरू को हो भनेर चाहिँ हाम्रो सिनियर एथलिट दिवाकर गिरी चिनिरहेको होला, सबैले चिनिरहेको, उहाँलाई भन्नुभएछ हामी चाहिँ को हो भनेर। अब त्यसको सन्दर्भमा म एन्सर चाहिँ दिन्छु, अब हामी को हो भन्दाखेरि चाहिँ उहाँहरूले गुगलमा सर्च गर्दा पनि हुन्छ दार्जिलिङ बडी बिल्डिङमा चाहिँ हामी को हो। एन्ड आज मैले यो हुडी लगाइरहेको छु, मैले यो त्यो इन्टेन्सनली लगाएको, this is यो हुडी चाहिँ अब यो चाहिँ वर्ल्डको सबसे अब हाम्रो बडी बिल्डिङ लेभलमा सबसे टपेस्ट लेभल हो। मेरो लागि यो लाख रुपियाँको भ्याल्यु छ, तर मैले बेचेँ भने यसको 5 कन्चीको पनि भ्याल्यु छैन, किनभने you have to earn this. कसैले यो हुडी लगाउनुको लागि त्यसै यो लाख रुपियाँमा किन्यो भने पनि भ्याल्यु छैन, त्यस्तो खालको। अनि म मेरो डेजिग्नेसन कतिको छ मैले आज यहाँ प्रेस मिटमा भन्नु पर्दैन, अनि उहाँहरूले गुगलमा सर्च गर्दा हुन्छ। तर बडी बिल्डिङ सर्च गर्दाखेरि उहाँहरू कहाँ आउँछ र म कहाँ आउँछु, दिवाकर गिरी, पासाङ शेर्पा अनि भाइहरूको हामी जस्तै भोलि फ्युचरमा त भाइहरू पनि आउनु पऱ्यो नि त। अब हामी नै लन्जिटिभिटी छ, हामी नै खेल्छ भन्ने छैन नि त। भोलि दिनमा ऊ होला प्रो, ऊ होला मेन्स फिजिक, ऊ होला बडी बिल्डिङमा, तर उनीहरूले त यस्तो पाराले त अन्त I don't think so.
That means तपाईँहरूलाई यो गेम्समा मन दुखेको कारण चाहिँ डेट एक्सटेन्सन गर्यो अथवा क्यान्सल भयो है। तपाईँ प्रिपेयरमा हुनुहुन्थ्यो, फर्दर अब उहाँहरूले त क्यान्सल पनि गर्नुभयो अथवा डेट एक्सटेन्सन के गर्नुभयो, फर्दर तपाईँहरू अब यो ग्रुप छ गेम्स एथलिट्स खेल्ने, तपाईँहरू के चाहनुहुन्छ?
अब उहाँहरूले अब हाम्रो सबैको त त्यही हो, अब उहाँहरू सबै पनि हो, अझै on behalf of other athletes also, किनभने टाढोबाट आउनु पर्दछ, टुरिज्मको यो उयोले गर्दाखेरि ज्यानले गर्दा पोसिबल छैन।
अरू पनि छ, अरू
जेसनहरू छ परबाट, जेसन ऊ पनि आइसिएन प्रो नै हो। अनि पर अब भन्नुपर्दाखेरि म दुईवटा दार्जिलिङमा दुईवटा जिमको फाउन्डर पनि हो। अहिले मेरो जिम सुनादामा पनि छ एउटा, अहिले साथीकोमा छ, he handed over, I handed over to him. And त्यो जिमबाट दुई तिनजना एथलिटहरू छ, भाइहरू नयाँ नयाँ एथलिटहरू आउँदैछ। तर अब एसोसिएसनमा त यस्तो छ, अब म पर्सनली भन्नुपर्दाखेरि चाहिँ उहाँहरूलाई गरेको भनेर हामीलाई ढाँट पिट्नु हुन्छ उहाँहरूले। तर 1990 2000 सालमा गर्नुभयो भनेर अब अहिलेको मेहनतलाई त्यसरी ओभरलुक गरेर थिचोमिचो गर्नु चाहिँ अब यो अप्रोप्रिएट होइन। अब किनभने हाम्रो पेरेन्ट्सहरूलाई थाहा छ हामी कसरी जान्दैछौँ, हाम्रो ब्लड वर्क बोल्छ, हामी बोल्नु पर्दैन, हाम्रो ब्लड रिपोर्ट बोल्छ। And the other thing is like अब उहाँहरू डिजर्भ नै गर्दैन। अनि जसले यो डिसिजन लियो अब हामीलाई थाहा छैन, किनभने हामीलाई टाढो राख्छ यो कुरादेखिको। एन्ड त्यो एसोसिएसनमा यस्तो न्यारो माइन्डेड इगोइस्टिक मान्छेहरू छ कि अब we want the resignations or else म पर्सनली भाइहरूको उहाँहरूको पनि इच्छा त्यही होला। अब हामी सोद्धाखेरि केटाहरू अहिले पनि आउँदैछ होइन, उहाँहरूले सबैले भन्दैछ अब म चाहिँ खेल्दिनँ, अब दार्जिलिङबाट चाहिँ म प्रिपेयर गर्दिनँ, दार्जिलिङबाट म आज जिटिए हाम्रो करेन्ट रुलिङ बडीलाई पनि त्यही रिक्वेस्ट गर्छु, किनभने अहिलेसम्म कुनै रुलिङ बडीले हामीलाई हेल्प गरेको थिएन, बडी बिल्डिङ एज अ स्पोर्ट्सलाई कुनैले पनि फाइनेन्सियली हेल्प गरेको थिएन। एन्ड म दुईपल्ट body building champion, GTA champion भएकोले गर्दाखेरि त्यो आधारमा भन्छु, I request हाम्रो स्पोर्ट्स डिपार्टमेन्ट एन्ड हाम्रो सोनाम सर उहाँ हुनुहुन्छ, उहाँको थ्रु नै हामीले बहुत हेल्प पायो, बडी बिल्डिङलाई अलिक रिकग्निसन पायो फ्रम the GTA कि अब यो एसोसिएसनको जुन मेम्बर्सहरू छ, जो अनप्रोफेसनल मेम्बर्सहरू छ, सबले रिजाइन दियो भने चाहिँ म as a Pushkar Gurung, as a body builder who represents Darjeeling, ओलम्पियामा पनि रिप्रेजेन्ट गरेँ, सेरु क्लासिकमा पनि रिप्रेजेन्ट गरेँ, मिस्टर युनिभर्समा पनि रिप्रेजेन्ट गरेँ, वर्ल्ड फिटनेस फेडरेसनको प्रो कार्ड पनि हो मेन्स फिजिक 2019को। अनि अब अझै हाम्रो दार्जिलिङमा म अझै हाम्रो लेभल बढाउँ, अझै दार्जिलिङको मान्छेलाई राम्रो कुरो दिउँ भन्ने चाहिँ अब म फ्युचरमा एक कदम पनि चाल्दिनँ। एन्ड म फ्युचरमा यो एसोसिएसनबाट खेल्दिनँ पनि, एन्ड दार्जिलिङको नाम मेन्सन गर्ने छुइनँ। एन्ड if this भएन भने उहाँहरूले त्यो चेन्ज गर्नु भएन भने म गर्दिनँ। अनि उहाँहरू चेन्ज भयो भने चाहिँ भोलिको दिनमा म डेफिनेटली मेरो स्टुडेन्टहरू पनि निकाल्छु and hopefully the athletes will also participate.
That means जुन अर्गनाइज टिम छ उहाँले चाहिँ अहिले चाहिँ
सेक्रेटरी र जेनरल सेक्रेटरी को छ?
हाम्रो अब म त चिन्दिनँ पनि, अब उहाँहरू रबिन दाजु र हाम्रो रिवाज थिङ हुनुहुन्छ, तर अब पद प्रेसिडेन्ट र जेनरल सेक्रेटरीहरू होला।
रबिन दाजु त प्रेसिडेन्ट होला हौ।
अब हामी त अब बडी बिल्डिङमा यस्तो लागि परेको छ कि अब हामीलाई त जेनरल सेक्रेटरी प्रेसिडेन्टसँग मतलब पनि छैन, उहाँहरूले हामीलाई प्लेटफर्म दिन्छ, हामी उहाँहरूलाई इज्जत दिन्छु, उहाँहरूकोबाट थ्याङ्कफुल छु। अनि अब भित्र अब यहाँ हाम्रो सबै भाइहरू हामी 12-15 जना भए पनि म आज एज अ सिनियर एथलिट चाहिँ म भन्छु भित्रको कोर चाहिँ मलाई थाहा छ। And I don't want associations to reveal so much कि म बोल्नु नपरोस् भोलिको दिनमा अझै अगाडि आएर, किनभने मेरोमा प्रुफ एभ्रिथिङ छ।
And the thing is they are not culprit, उहाँहरूले अब केही उयो गरेको छैन, तर एउटा रङ डिसिजन गरेको छ। अन्त अर्को कुरा त्यो एसोसिएसन चाहिँ यस्तो ब्लन्डर छ भित्र, त्यो भित्र अब उहाँहरू बिचमा नै मिल्दैन। अब त्यो यस्तो डर्टी पोलिटिक्स छ भित्रको, त्यो मलाई रिभिल गर्नु पनि छैन भोलिको दिनमा, तर गर्नु पऱ्यो भने म ब्याक पनि हट्दिनँ, it's no problem.
तपाईँले यति नै चाहनुहुन्छ प्रेसिडेन्ट सेक्रेटरी रिजाइन दियोस्।
यो के अरे,
सबै जो जो अनप्रोफेसनल छ, प्रोफेसनल चाहियो अब हामीलाई।
होइन, म एउटा भनिदिन्छु है, यहाँ सबैलाई हामीले उयो गरेको पनि होइन, त्यहाँ युनानिमस डिसिजन भन्नुहुन्छ, I don't think यो युनानिमस डिसिजन हुनसक्छ भनेर चाहिँ यो एक दुईजनाको हुनसक्छ, किनभने उहाँहरूको पनि आफ्नो आफ्नो फ्यामिली हुनुहुन्छ, उहाँहरूले गरेकै हो होइन। तर यसरी यो बडी बिल्डिङ एउटा यस्तो स्पोर्ट हो कि जसमा चाहिँ पिक विक अगाडि चाहिँ उहाँहरूले चाहिँ सो क्यान्सल गर्यो भन्दाखेरि चाहिँ मिल्दैन। अब त्यो चाहिँ जस्तै एउटा बडीको स्टेट हुन्छ नि त, जस्तै हामीले पहिला बल्किङ गर्नु पऱ्यो, त्यहाँबाट कटिङ गर्नु पऱ्यो होइन, अन्त त्यसको लागि एउटा प्रोटोकल फलो गर्नु पऱ्यो। अन्त हामीले चाहिँ जब चाहिँ पिक विक स्टार्ट हुनै दिन्छ, अब कतिले त स्टार्ट पनि गरिसकेको हुन्थ्यो होइन। मेरो जुन दिन उहाँहरूले जनाउनु भयो मलाई जिमको हाम्रो चोचोले, अन्त भोलिदेखि मेरो पिक विक स्टार्ट थियो। अब मैले के अरे पानी बढाउनु पर्थ्यो, मेरो कार्ब्स कम्ती गर्नु पर्थ्यो हुन्छ नि, सोडियम ठिकै राख्यो, त्यहाँदेखि त्यो 3 दिन बाद पानी प्ल्याट्टै छोड्नु पर्ने हुन्छ नि। त्यस्तो स्टेटमा चाहिँ यो सो हुँदैन भन्दाखेरि त अब अलिकति लट्ठी लागेर आयो मलाई चाहिँ हुन्छ नि।
भाइहरूको पनि सुनौँ है, भाइहरूको पनि सुनौँ न, उहाँहरूको पनि के छ अब, अरू एथलिट पनि छ है, हामी मात्रै।
अन्त भाइहरूको अब उनीहरू
कहिलेदेखि पो यिनीहरूले इयरली गरिरहेको यो इभेन्ट त?
यो त थर्टिएथ हो खासमा भने चाहिँ, यो ट्रेडिसनल भयङ्कर डरलाग्दो प्रेस्टिजियस टाइटल हो अब यो दार्जिलिङ मिस्टर दार्जिलिङ, किनभने मिस्टर दार्जिलिङमा अब हाम्रो गनुगिरी बाजेको then हो यो, कि हामीले अहिले पनि त्यो लेभलमा सोच्नु सक्छु, सोच्नु पऱ्यो नि त पहिला त, मेनिफेस्ट गर्नु पऱ्यो कि हामी त्यो लेभलमा पुग्छु भनेर, as a sportsman, as a body builder उहाँको then हो।
के
तर अब भन्नुपर्दाखेरि बिचरा उहाँ बित्नुभयो, कसै पनि आजको दिनमा I have the proof, एसोसिएसनको कोही पनि उहाँसँग थ्याङ्कफुल छैन, स्याड टु से this. तर म छु एज एन एथलिट, किनभने उहाँको हजुर तपाईँको क्वेसनमा आउँदैछु म।
एभ्री इयर चाहिँ माने राम्रो प्रकारले भइरहेको, यही पालि मात्रै फर्स्ट टाइम यस्तो गरेको है
एन्ड गनुगिरी बाजेको थ्रु आउँदा आउँदा त्यहाँबाट बिचमा 2019मा हामी खेलेको है, त्यति बेला म अब अहिले न्याटी यो इन्हान्स भन्ने छ, हामी इन्हान्समा आयो, त्यति बेला म नेचुरली मिस्टर दार्जिलिङ खेलेको। त्यो गर्दाखेरि चाहिँ हाम्रो चोचोले तेन्जिङ जिमबाट चाहिँ अब रिभाइभ गरेको थियो मिस्टर दार्जिलिङ हराइसकेकोलाई चाहिँ, कति वर्ष नभएकोलाई चाहिँ तेन्जिङ चोचोले गर्दाखेरि चाहिँ त्यहाँदेखि फेरि हाम्रो एसोसिएसनको बडीहरू आउने भयो, उहाँहरूको इन्टरफेरेन्स भनौँ अहिले बुझ्दाखेरि इन्टरफेरेन्स, then they started. अनि यो सेकेन्ड हो ए थर्ड हो यो भएको, उहाँ यो एसोसिएसनको अन्डरमा भएको थर्ड हो यो एसोसिएसन जुन अहिले नयाँ
थर्ड होइन, पहिला पनि भएको थियो। अन्त अहिले चोचो त्यो चाहिँ बन्द भएको थियो, किनभने फिनेन्सियल अब उयो के अरे एउटा केही सो अर्गनाइज गर्दाखेरि त पैसा चाहियो हो।
पद चेन्ज भएर नि मान्छे त त्यही उहाँहरू त थियो मेम्बर्सहरू।
त्यहाँबाट चाहिँ होइन यो 2019को चाहिँ चोचो सोल्ली उहाँकै पैसाले गर्नुभएको हो। यसमा चाहिँ कसैको सहयोग पनि थिएन। उहाँले इनफ्याक्ट इन्टरभ्यू पनि दिनुभएको थियो है। अन्त उहाँहरूले चोचोको चाहिँ के छ भन्दाखेरि सोचाइ चाहिँ केटाहरूको लागि हुन्छ नि, अब दार्जिलिङको जो पनि होस् एबिसिडी, उहाँले चाहिँ यो स्पोर्टलाई चाहिँ जोगाएर राख्नु भनेर चाहिँ उहाँले आफै इनिसिएटिभ लिएर चाहिँ आफ्नै गोजीको पैसाले उहाँले अर्गनाइज गर्नुभएको थियो। अन्त जजेस प्यानलमा सबै एसोसिएसनको मेम्बरहरूलाई पनि उहाँ पनि एसोसिएसनमा हुनुहुन्छ, उहाँहरूले नै आएर कन्डक्ट गर्नुभएको हो। त्यहाँबाट चाहिँ फर्दर नेक्स्ट इयरदेखि चाहिँ उहाँहरूले चाहिँ अब एसोसिएसन सबै मिलेर चाहिँ अब लोकल गभर्मेन्टलाई ए हाम्रो को छ जिटिए होइन, उहाँहरूलाई चाहिँ अलिकति हेल्प मागेर जिटिएले
जिटिएको हेल्पमा चाहिँ यो अर्गनाइज भएको चाहिँ 3 वर्ष भयो।
हजुर एभ्री इयर मिस्टर
यो चाहिँ थर्ड इयर थियो।
This is the हजुर थर्ड इयर हो।
हजुर 2019देखि उता चाहिँ 2020देखि होला सायद।
एन्ड बाहिरको अपकमिङ त सुनौँ
यिनीहरूले क्यान्सल या त पोस्टपोन गर्नुको खास अरू कारण केही बताएको छैन।
कारण होइन एथलिटहरूलाई चाहिँ उहाँहरूले चाहिँ जनाएकै छैन।
के हामीलाई इन्भल्भ छैन, हामीलाई इन्भल्भमेन्ट छैन, जनाएको छैन।
जिम हुन्छ नि, उहाँ भाइको जिम छ, यसको जिम छ, अब मेरो साथीको जिम छ बर्सिङबारीमा हुन्छ नि।
अनि यसो नोटिसमा चाहिँ यो लेखेको छ कि अब एथलिट्सहरू कम पऱ्यो, अनि अब कम हुनको कारण चाहिँ अब गेमलाई चाहिँ उहाँहरूले चाहिँ भव्य रूपले दिनु सकेन अरे भनेर। तर अब यहीँ गन्दाखेरि नै हामी 10जना 12जना छ, तर सुन्नुमा आउँदाखेरि 20जना त थियो अरे। तर अब 20जनाको मेहनतलाई उहाँहरूले मारेर चाहिँ कतिजना एड गर्ने?
छ छ छ
अब 100% एड भयो भने पनि 20जना एड हुनु पऱ्यो नि त। 100% त I don't think so add हुन्छ होला नयाँ एथलिटहरू, हामी खेलेन भने 20जनालाई सस्पेन्ड गरेर।
लास्ट इयर कति थियो एथलिट?
लास्ट इयर त थियो, किनभने लास्ट इयर एसोसिएसनले यस्तो इन्टरफेयर गरेको पनि थिएन, उहाँहरूको काम जे थियो त्यो ठक्क गरेको खाले थियो, उहाँहरूलाई फन्डिङ पनि राम्रो भएको थियो होला maybe, and they gave us the platform. सबै केटाहरू पनि आएको थियो। एन्ड फर्स्ट मिस्टेक चाहिँ त्यही भयो, च्याम्पियनसिप यो खेल्नु पाउँदैन, त्यो खेल्नु पाउँदैन। म आजको दिनमा पर्सनली गएको कारण चाहिँ मलाई पर्सनली खेल्नु नदिएको थियो रिसेन्टली। सो हौ त्यसले गर्दाखेरि चाहिँ म पर्सनली जाने बाध्य परेँ। एन्ड त्यति बेला लास्ट इयरसम्म त्यस्तो थिएन, सबैजना खेलेको थियो भाइहरू। I think I saw him, उहाँ पनि खेलेको थियो, भाइहरू पनि खेलेको थियो। एन्ड पहिला भन्यो भने 7जनामा पनि मिस्टर दार्जीलिङ हुनेहरू पनि छ। अब अहिले 20जनामा पनि कम्ती पऱ्यो अरे।
20जना पनि भएन।
अब उहाँहरूको के छ रिजन अब उहाँहरूलाई थाहा होला। एन्ड अब हाम्रो भाइहरूको सोधौँ न है, मेन न्यू कमर्सहरू अब उहाँहरू
तेन्जिङ शेर्पा। अनि म चाहिँ म्याड मसलबाट जिमबाट, हाम्रो दादाको स्वयं दाकोबाट। अनि यो चाहिँ मेरो फर्स्ट टाइम होइन, यो चाहिँ सेकेन्ड टाइम हो। म र मेरो साथी हामी दुईपल्ट आउँछौँ योपालि चाहिँ। अन्त हाम्रो इच्छा चाहिँ के थियो भन्दाखेरि चाहिँ योपालि चाहिँ पहिलाभन्दा चाहिँ राम्रो गर्ने त्यो थियो। अन्त हामी चाहिँ राम्रै गर्दै थियो। अन्त हाम्रो दा पुष्कर दासँग चाहिँ मलाई चाहिँ अब स्टेज सेयर गर्ने इच्छा थियो पहिलादेखिको। अब लाइक 2023मा मैले दादाको तेन्जिङ क्लासिक हेर्नु गएको थिएँ। त्यहाँबाट दादाकोसँग मैले फोटो पनि खिचेको थिएँ। अन्त लाइक दादाको बडी हेर्दा मलाई पनि इच्छा थियो अब लाइक यस्तो बनाउँछु म पनि केही गर्छु भने। त्यहाँबाट म मोटिभेट हुँदै गएँ। त्यहाँबाट मैले लास्ट इयर खेलेँ, यो र म खेलेँ। मैले यसलाई पनि भनेँ खेलौँ हामी पनि खेलौँ के गरौँ टाइपको भनेर भनेँ। अन्त यो हाम्रो साथी टप फाइभमा फिफ्थ भयो, म चाहिँ केही भएन। अन्त योपालि चाहिँ म पनि कोसिस गरेको थिएँ, योपालि मैले लाइक केही हुन्छु म केही गरेर देखाउँछु अब हुन्छ नि। अब लाइक पार्टिसिपेट भयङ्कर त भयङ्कर हो, तर अब लाइक मेरो आमा बाउलाई पनि केही गरेर देखाउँछु म भन्ने इच्छा थियो मेरो पनि हो। अन्त त्यही हो, योपालि चाहिँ मलाई पनि अब मन दुख्यो भनौँ न अब।
तपाईँहरूले यो रेजिस्ट्रेसनहरू गर्नुभएको थियो है?
होइन, रेजिस्ट्रेसनको दिनै क्यान्सल गरिदिनु भएको हो उहाँहरूले चाहिँ।
बाँडेको थियो
अब उयो फर्म ठिकै त्यो दिन नै बाँड्नु भएको थियो।
बाँडिसक्यो।
राति आएको हाम्रोमा दिउँसो दिउँसो आएको थियो जिममा फर्म। अन्त राति नै नोटिस आएको थियो हाम्रो चाहिँ लाइक 9 to 10 बिट्विनमा चाहिँ दादाको ओनरको दादाको मेसेजमा उयो नोटिफिकेसन आएको थियो कि पार्टिसिपेन्ट कम्ती थियो भनेर हो। अन्तखेरि लाइक म चाहिँ पुरै उयो मन दुख्यो मलाई चाहिँ अब त्यसो भनौँ न। हजुर।
यही अब भाइले जे भन्नुभयो एज पर he says यो हो नि त कम्पिटिसन। उहाँले मलाई देखेर आउनुभयो, well and good, thank you so much. And उहाँको दुईजनामा हेर्नुहोस्, अब उहाँहरू बेस्ट फ्रेन्ड रहेछ, मिल्ने साथीहरू एकजना फिफ्थ भएछ, अर्को अब उहाँहरू he wants to upgrade himself, अब योपालि अपग्रेड हुन्छ। तर एसोसिएसनको भनाइ फर्स्टमा के थियो, भाइहरू खेल्नु डराउँछ तिमीहरू खेल्यो भने। अब कम्पिटिसन नै त यही हो, गेम चाहिँ अब एसोसिएसन चलाउनेहरूले त्यस्तो भन्नु मिल्दैन पनि। अनि यहाँ अर्को न्यू कमर्स छ, फर्स्ट कमर्स छ। अन्त अब एज अ कोच अब मैले अब उसको पेरेन्ट्स पनि इन्भल्भ हुन्छ, सबैको पेरेन्ट्स इन्भल्भ छ खासमा भन्यो भने सबैको मेरै पेरेन्ट्स पनि अब they are sucked. अब किनभने हामीले एज अ बडी बिल्डर कतिको दुःख दिन्छु घरमा, उहाँहरूले झेलेको छ। हाम्रो मुड स्विङ, हाम्रो अग्रेसन, हाम्रो त्यो डाइट, त्यो डिमान्ड, त्यो लग्जरी, त्यो कम्फर्ट खोज्छ हामी क्या। त्यो अब त्यो चाहिँ हाम्रो पेरेन्ट्सहरूले, हाम्रो पार्टनर्सहरूले फेस गरेको छ। सबैको पार्टनर्सहरू, सबैको पेरेन्ट्सहरूलाई भन्ने इच्छा होला आजको दिनमा, तर on behalf of his parents उहाँको मम चाहिँ आउनु भएको छ, जसलाई चाहिँ अब हामीले न ब्रिफिङ दिएको छ, केही भनेको छ, न यस्तो भन्नु भनेको छ, तर उहाँको के छ भने अब एज अ पेरेन्ट्स एकपल्ट त्यो पनि I think that is much more important, so that एसोसिएसन्सले पनि बुझोस् न पेरेन्ट्सलाई चाहिँ कस्तो बित्छ है एउटा एथलिटको।
आमा आउनुहोस् न।
आन्टी।
म चाहिँ सुनन्दाको हो होइन। मेरो छोरा चाहिँ अब बडी बिल्डरमा अब निस्किनु एकदमै उत्सुक थियो ऊ हो। त्यस कारणले गर्दा अब उनीहरूलाई अब आउने आउने बेलामा चाहिँ अब हुँदैन भन्दाखेरि अब उसको नेचर चाहिँ कस्तो भयो होइन, त्यो चाहिँ अब हामीले देख्यौँ। तर अब हामीले नानीहरूलाई कस्तो प्रकारले अब होइन जे जे भने त्यही त्यही उनीहरूको उसमा पछि लागेर गरेको थियौँ। त्यो सब नहुँदाको कारणले गर्दा चाहिँ अब हामीलाई पनि अलिकति नमजा लाग्यो क्या छोरा नानी। अन्त त्यो चाहिँ नहुनुपर्ने यस्तो कुरो चाहिँ भन्ने चाहिँ अब हामीलाई पनि पुरा लागेको छ। अब यिनीहरूले नुनहरू नखानु, अब पानी नखानु भनेपछि त अब डरै हुन्छ नि त आमा बाउलाई, ल्या मेरो नानी के पो भयो कि कसो पो भयो कि। अब मान्छे मर्दा त 13 दिन नुन नखाँदा कस्तो हुन्छ भन्नुहोस् त। अन्त त्यो भएर अब नानीहरूले यसरी नुन पानी नखाँदाखेरि चाहिँ अब नानीहरूमाथि कस्तो के हुन्छ, त्यो चाहिँ अब नहोस् कसैलाई। अब आउने नानीहरूले अब इच्छा गरेर होइन कुनै किसिम खेलौँमा राम्रो कुरामा लाग्दाखेरि चाहिँ अब यस्तो हुँदाखेरि चाहिँ यिनीहरूको अब मनै बिग्रियो। फेरि फेरि त अब म त खेल्दिनँ मम्मी, अब त म त सक्दिनँ, हुँदैन रहेछ यस्तो। अब हामीले उनीहरूलाई कस्तो इच्छा भइरहेको थियो अब यो कुरोको लागि, अब हामीलाई पनि इच्छा थियो अरे नानी यसरी जाँदैछ खेलौँ हामी जाउँ 8 तारिकको दिन चाहिँ यस्तो भएर अब हामीलाई पनि कस्तो खुसी लागिरहेको थियो। एउटा मतलब त्यो फिल्डमा गएर मेडलै पाउनु भन्ने छैन होइन, अब तर त्यहाँ फिल्डमा गएर उभिनु नै त्यो ठुलो कुरो हो नि त हाम्रो लागि। हामी पनि एउटा गार्जेन हो होइन, त्यो गार्जेन भएर अब हामीलाई पनि इच्छा थियो कति कुरो नानीहरूलाई अब जाउँ यस्तो उस्तो गर, अब उसले यिनीहरूले गर्छ गर्दैछ यो कुरो बाटो राम्रो हुँदा हुँदा अब यस्तो गरिदिँदाखेरि यो चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो लागेन। अब त्यो चाहिँ ठुल्ठुलो अब होइन उहाँहरूको ठुल्ठुलोमा अब नानीहरूले अब के को हिसाबले गरेको छ, अब त्यही चाहिँ अब भन्नु म त्यति नै भन्नु चाहन्छु। Thank you.
भनिन्छ body building is the most expensive sports and on behalf of every athlete चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब सबैको आफ्नो आफ्नो खर्च एक्सपेन्सेस हुन्छ। एन्ड आज अब हामी यहाँ डिफ्रेन्सेस नछुट्टौँ, सबै नेचुरल इन्हान्सको नछुट्टौँ, सबैको एक्सपेन्सेस छ, सबैले त्यति नै खानुपर्छ, चाहे ऊ नेचुरल होस् चाहे इन्हान्स होस्। तर अब इन्हान्समेन्टमा अलिक ज्यादा छ। सो म चाहिँ आज चाहिँ के एलिगेसन एन्ड के उयो चाहिँ लाउँछु भने चाहिँ एसोसिएसनलाई के लाउँछु भने चाहिँ हामीले यत्रो गऱ्यो, मेन कुरा सबसे first and foremost time invest गऱ्यो हामीले। अब उहाँहरूले यो दिनमा गेम हुँदैन भनेको त हामी यो अब त्यो दिन रात मेहनत गरेर अब हामी त डेफिनेटली जिम त जान्छै जान्छ, तर अरू काममा पनि त हामी इन्भेस्ट गर्न सक्थ्यौँ त्यो। एन्ड त्यो कहीँबाट हामीले इन्भेस्ट त्यो टाइम इन्भेस्ट गरेकोलाई हामीले पैसामा कन्भर्ट गर्न सक्थ्यौँ, हाम्रो पनि त इन्कम हुन्थ्यो, त्यो पनि रद्द भयो एउटा कुरो। अन्त अर्को कुरा हेल्थ, सबैको हेल्थ अब फिटनेसमा अब बडी बिल्डिङ सो प्रेजेन्ट गर्ने केटाहरूको चाहिँ अलिकति अब हामीले डिप्लिसन ज्यादा गरेकोले ज्यादा निकालेकोले गर्दाखेरि चाहिँ अब राम्रो देख्नुको लागि सो त्यसमा अलिकति अनहेल्दिनेस छ, त्यो गुमायो। अन्त अर्को कुरा चाहिँ इन्भेस्टमेन्ट, अब मेरो पर्सनली इन्भेस्ट सोच्दाखेरि अब मेरो भाइहरूको अब आफ्नो आफ्नो धेरैको सबैको छ, तर मेरो पर्सनल इन्भेस्टमेन्ट भन्यो भने चाहिँ 1.52सम्म पुगिसकेको छ। And per month approximately 35,000 to 40,000 चाहिँ मेरो एक्सपेन्सेस छ। And I have the bills and I have everything. म त्यसै बोल्ने उयो होइन, म एउटा प्रोफेसनली लिन्छु बडी बिल्डिङलाई। एन्ड अब हाम्रो 2 किलो चिकन 3वटा अन्डाले हिसाब गर्नुहोस्, अन्त मेडिसिन एन्ड सप्लिमेन्ट्स त्यो तपाईँहरूले नर्मल मान्छेले अब जस्ट मैले ब्रिफ गरिदिएको छु, उहाँहरूले आफै क्यालकुलेट गर्न सक्नुहुन्छ। एन्ड त्यो एक्सपेन्सेस चाहिँ what are we suppose to do, अब कसरी चाहिँ बेयर गर्ने, अब हामीले तिर्नु पनि पर्छ, कसैले बाँकी लिएर गरेको छ। इनफ्याक्ट हामीले नै त्यो लमसम एमाउन्ट अफ मनी हुँदैन, भ्ल्याट्टै दिनु सक्दैन, कोही बेला 1,50,000 दिनु सक्दैन। सो we take, हामीले उयसमा लिएको हुन्छ, डेप्टमा हुन्छ। सो एउटा गेम खेलेर कतै आयो भने त्यो पैसा हामीले त्यता इन्भेस्ट गर्नु, उहाँहरूको त्यो डेप्ट पे गर्नु सक्छु भन्ने सोचेको हुन्छ। And this is like मिस्टर दार्जीलिङ चाहिँ यस्तो फुल बनायो हामीलाई कि अब यो association has to do something about this, the investment, or else they have to resign straight away from my end, so that हामी फ्युचरमा दार्जिलिङलाई रिप्रेजेन्ट गर्छौँ and upcoming athletes will definitely दार्जिलिङलाई अझै रिप्रेजेन्ट गरेर दार्जिलिङमा बडी बिल्डिङ जोगाएर राख्छ होला भन्ने हामी आश गर्दछौँ। त्यति छ।
हुन्छ, नमस्ते है। मेरो नाम चाहिँ जेसन मोक्तान, धेरैले चिन्नुहुन्छ होला। म दार्जिलिङलाई बडी बिल्डिङमा यताउता रिप्रेजेन्ट गरिरहन्छु नेसनल सोजहरूतिर। अन्त हुनु चाहिँ अब यो जुन चाहिँ कम्पिटिसन राखिएको थियो एथमा होइन, सुरुदेखि धेरै झमेला भयो। I think explain गर्यो होला साथीभाइहरूले। पहिला खेल भनेर होइन, त्यहाँपछि फेरि नखेल भनेर, फेरि पर्टिकुलरली कतिजना पर्सनली टार्गेट पनि गरेको छ होइन। जस्तै मेरो साथी पुष्करलाई पर्सनली नै भिक्टिमाइज जस्तो भनौँ न, नखेल्नु भनेर, because अब उसले बाहिर युनिभर्स खेलेर आयो होइन, बाहिरतिर सोजहरू जितेर आयो भन्दाखेरि अब त्यस्तो एउटा डिसेबलिङ फ्याक्टर चाहिँ हुनु हुँदैन त्यसरी पर्सनली। कसैले अब कसैलाई पर्सनली चार्ज पनि गर्नु राम्रो कुरा होइन त्यसरी हो, नराम्रो प्रकारले एउटा इन्डिभिजुअली भिक्टिमाइज हुन्छ। अन्त त्यसरी हामीले पहिला चाहिँ नाम पनि तोकेन उनीहरूले कि यो दुई तिनजना चाहिँ मान्छेहरू चाहिँ इन्डिभिजुअली खेल्नु पाइँदैन यो सोमा भनेर। फेरि बादमा मलाई चाहिँ खेल्नु दियो, उसलाई चाहिँ खेल्नु नदिँदाखेरि चाहिँ अझै फेरि त्यहाँनिर पनि अलिकति कन्फ्लिक्ट भइहाल्यो हो। त्यो पछि बादमा अब डेटहरू पनि अनाउन्स गर्यो उनीहरूले। अन्त मलाई चाहिँ यस्तो लाग्छ कि अब अहिले चाहिँ के पोइन्टमा पुगेको छौँ हामी, अलिकति ट्रस्ट ब्रिच भएको छ क्या। किनभने यो त ट्रस्टमा धेरै कोअपरेसन ट्रस्टमा पनि चलिरहेको हुन्छ। उनीहरूले एउटा अफिसियली डेट अनाउन्स गरेपछि उनीहरूले रेस्पेक्ट गर्नु पऱ्यो, हाम्रो टाइमको पनि रेस्पेक्ट गर्नु पऱ्यो, हाम्रो एफर्ट्सको पनि रेस्पेक्ट गर्नु पऱ्यो। हामीले पनि त्यस जसरी उनीहरूको अनाउन्समेन्ट्सहरू रेस्पेक्ट गरेर हाम्रो आफ्नो एक्युरेट प्रकारले चलिरहेको हुन्छौँ होइन। फेरि अब पहिलाको जस्तो रहेन बडी बिल्डिङ, पहिलाको जस्तो अब बेसी खाऊ बेसी उठाऊ त्यस्तो खालके छैन। आजकल एकदमै न्युट्रिसन एन्ड साइन्स बेस्ड छ होइन। एउटा कोर्सै लिनुसक्छ मान्छेले, एउटा टिचर हुनसक्छ, बादमा न्युट्रिसनिस्ट हुनसक्छ, एउटा कोच हुनसक्छ होइन। सो कस्तो एक्युरेटली प्लान गर्नुपर्छ यो कुराहरू। खासमा त एकै हप्ता पोस्टपोन यताउता गरिदिँदा पनि हामीलाई धेरै प्रब्लम भइहाल्छ, किनभने हाम्रो त्यो प्लानिङ तलमाथि भइहाल्छ नि त त्यो प्रकारले क्या। अन्त उनीहरूले अब त्यसरी पोस्टपोन गरेर इन्डेफिनेटली भन्दाखेरि त अब त्यो त खासमा त क्यान्सलै गर्नु खोजेको, जस्ट मिठो प्रकारले चाहिँ पोस्टपोन भनेर भनिदिएको, सो that नराम्रो नसुनोस् क्यान्सल भनेर चाहिँ होइन। अन्त त्यस्तो कुराहरू चाहिँ अब हामीले त बुझिहाल्यो कि यो त क्यान्सलै भएको हो भनेर। अन्त हाम्रो त्यत्रो एफोर्ट, अब म तपाईँलाई भनिदिन्छु, म फेब्रुअरी 17देखि प्रिपेरेसनमा पसेको है। अब बिचमा के के आयो होला, आमाको बर्थडेदेखि लिएर कुनै के बिहादेखि लिएर होइन, अब त्यस्तो कुराहरू त हामीले सबै डिस्कनेक्ट गरेर राख्छौँ हामीलाई होइन। लास्ट लास्टमा त झन् साह्रो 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 पर्दै जान्छ। अब अहिले लास्टमा अब कति ग्रिभिएन्सेसहरू होला हाम्रो पर्सनल मान्छेहरूसँग, हाम्रो रिलेसनसिप कस्तो बिग्रिसकेको हुन्छ, हाम्रो पार्टनरसँग रिलेसन बिग्रिसकेको हुन्छ, हाम्रो पेरेन्ट्ससँग रिलेसन बिग्रिसकेको हुन्छ। अन्त अब त्यत्रो हामीले खटेपछि एउटा सोकेस गर्ने होइन, एउटा प्लेटफर्ममा हामीले आफूलाई देखाउनु त हो, प्रुभ गर्नु हो, not to the world also, आफूले आफूलाई के हामीले गेन गर्दैछौँ के होइन, हामीले जे परिश्रम हाल्यो त्यसको फ्रुट पायो हामीले, के रिजल्ट पायो भनेर एउटा सेल्फ ग्रोथको लागि त्यो पनि अब छैन हाम्रोमा जग्गा हो। अब उनीहरूले एउटा पालै डाल्यो भने जस्तो पालै टाङ्दिएको भए पनि हामी आएर डिस्प्ले गरिदिन्थ्यो नि होइन। के थियो र 500 रुपियाँ दिएको भए पनि क्यास प्राइज होइन, फर्स्ट प्राइज हामीले त डिस्प्ले गरिदिन्थ्यो नि होइन। त्यो त त्यसमा त छैन नि त। अन्त यो कुरा चाहिँ अर्को कुरा चाहिँ फेरि के हो, अब जस्तै हामी म पासाङ दा पुष्करहरू हामी बाहिरतिर गेम पनि खेलिसक्यौँ नेसनल, कसले रोक्नु पनि सक्दैन हामीलाई खेल्नुदेखि इन्टरनेसनलदेखि होइन, किनभने हामीले आफ्नै फन्डिङले गरिरहेको छौँ यो कुरा, सबै कुराहरू न्युट्रिसनदेखि लिएर सबै कुरा आफ्नै फन्डिङले गरिरहेको छौँ होइन। अन्त लास्टमा गएर चाहिँ अब हामीले त्यत्रो गेम्सहरू खेल्यो बाहिर भनेर एउटा डिसेबलिङ फ्याक्टर जस्तो बनाइदियो हामीलाई होइन। यता लोकलहरू त तिमीहरू खेल्नु पाउँदैन, अब तिमीहरूले त हेपेको जस्तो हुन्छ अरूहरूलाई भनेको जस्तो पनि बनाइदियो उनीहरूले होइन। अन्त फेरि हामीले किन why we choose to play in Darjeeling level of body building भन्दाखेरि चाहिँ किनभने प्राइड छ यसमा होइन, हाम्रो जग्गाको नाम अट्याच छ नि त, दार्जिलिङ भनेर अट्याच छ नि त। यो मान्छे मिस्टर जिटिए भइरहेको छ अब अत्रो ठुलो डिभिजनको होइन, तर दार्जिलिङ भन्ने केही पनि छैन नि त त्यो जिटिएमा त, त्यो त डिजिएचसी मिस्टर डिजिएचसी पहिलाको डिजिएचसी भएको जस्तो हो नि त होइन। सो जिटिए भन्दा पनि अब त्यो दार्जिलिङ मिस्टर दार्जिलिङमा हामीले एउटा प्राइड बोक्छौँ होइन, त्यो टाइटल चाहिन्छ हामीलाई, त्यो टाइटलको लागि हामीले खटिरहेको छौँ, काम हालिरहेको छौँ। त्यो नपाउँदाखेरि चाहिँ अब क्या हामीलाई त्यो अब नेसनल्सहरूतिर पनि हामी डिमोरलाइज भएर जान्छ नि त। के के गर्दैछ हामीले रिप्रेजेन्टेसन चाहिँ फेडरेसनलाई होइन। बाहिर जाँदाखेरि हामीले लु हामी डिडिएफएफ अब यो दार्जिलिङ बडी बिल्डिङ फेडरेसनबाट आएको भन्छौँ होइन, एउटा चिन्ह लाग्छ हामीलाई, आइडेन्टिटी लाग्छ। तर त्यसको बाद चाहिँ हामीले के चाहिँ अब what is there for us to present क्या, जब चाहिँ हामीलाई नै ब्याक हाम्रो एफर्ट्सलाई स्याडो गरिदिँदैछ, हाम्रो एफर्ट्सलाई यसरी अब बाल दिएको भनौँ न, सिधै बाल दिँदैछ हामीलाई। There is no answer, आन्सरै छैन अब उनीहरूकोमा। अब लास्टमा भयो हेर्नु ल, के लेम रिजन एउटा निकाल्छ होइन कि फाइनेन्स पुगेन के पुगेन भनेर, बट we know exactly कि उनीहरूकोमा अर्गनाइजिङ पोटेन्सियलै थिएन, यसमा कन्ट्रोभर्सी थियो पुरा, म्यानेजमेन्ट छैन प्रपरली, एक्जिक्युसन छैन प्लान्सको
म्यानेजमेन्ट छैन, कोअपरेसन छैन उहाँहरूमा बिचमा।
होइन। सो त्यस्तोहरू छ। अब सेकेन्ड टाइम अब फेरि अगस्तमा अब उनीहरूले डेट रिलिज गरिदियो अरे होइन, हामी कसरी ट्रस्ट गर्नु भन्नुहोस् त। आज कसैलाई I love you भनिदिएर भोलि तिमीसँग दिलगी गरेको त भनेको जस्तो भयो नि त, यो त इमोसनसँग खेलवाड गरेको कुरा हो नि त होइन। त्यसै कारण त हामी आज यता छौँ। We don't care about money, we don't care about winning or losing or anything. कसैले जित्यो भने कसै हार्नै पर्छ होइन, गेम हो, कम्पिटिसनको मिनिङै त्यही हो। तर मलाई चाहिँ के लाग्छ कि what has happen is trust चाहिँ डरलाग्दो ब्रिच भएको छ हाम्रो। एउटा आइडेन्टिटी बोक्छौँ, एउटा स्टेटस छ, status comes with roles and functions छ भने होइन, त्यो ढङ्गले निभाउनुहोस्, सक्नु हुँदैन भने कसैलाई एबल छ त्यसलाई पास डाउन गर्नुहोस् होइन। त्यति बेला अब बुझ्दै जान्छ नि त, हामीलाई पनि दियो भने हामीले पनि बुझ्छौँ कि प्रेसर कति रहेछ यो कुरामा होइन। तर हामीलाई अब चान्सै दिएन होइन, अगाडि बढ्ने निक्लिने चान्सै दिएन भने हामीले गर्नु सक्यो भने नि हामीले झन् दामी सोजहरू अर्गनाइज गर्छ, जहाँ चाहिँ हामीले हाम्रो एथलिटहरूको व्यथा बुझ्छ, हाम्रो एथलिटहरूको इमोसन्स बुझ्छ, कस्तो इन्भल्भ छ।
Exactly.
बाहिरतिर नेसनल फेडरेसन्सहरू हेर्नु किन ठुलो भएर गइरहेको छ, एथलिटहरूलाई सम्मान दिन्छ नि त होइन। गेम खेल्नु अगाडि यस्तो हुन्छ कि कन्फिडेन्स तपाईँको भएको त्यो पनि छैन क्या, मेरो त हरायो क्या हो, यस्तो विभिन्न जाति चेक गर्दै त्यस्तो खालके ऐनातिर चेक गर्दै त्यस्तो खालके हामीलाई फिल भइरहेको हुन्छ गेमको राइट अगाडि कन्फिडेन्स लेभल क्या। अब स्टेजमा चढेपछि त फाँडिदिन्छ हामीले, तर टक्कै गेमको अगाडिसम्म चाहिँ पुरा त्यो क्या अब नेगेटिभनेस पुरा आइरहेको हुन्छ होइन। अनि त्यति बेलाखेरि अब अर्गनाइजर्सहरू आएर होइन यसो सान्त्वना दिँदाखेरि, यसो एथलिटहरूलाई फोकस गरिदिँदाखेरि मजा आउँछ नि त हामी एथलिटहरूलाई पनि। अनि त्यस्तोहरू चाहिँ प्रायः कम्पिटिसन्सबाटै ल्यागिङ छ क्या। जुन चाहिँ कम्पिटिसन्सहरू ठुल्ठुलो हुँदैछ अहिले नेसनल लेभल्सतिर, उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ धेरै ध्यान दिएको छ कि कारण त्यो सो हुँदैछ होइन, हामीलाई हेर्नु आउँदैछ नि त मान्छे। सो त्यसको लागि चाहिँ क्या अब I think एउटा डल्लै चेन्ज इन फ्रेमवर्क हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, एज अ बेटर प्रपोजल। अब जे भयो त त्यो भयो भयो, अब के गर्नु होइन, रोएर बसिरहनु सक्दैन हामी त्यो कारणमा। तर अब जे राम्रो एउटा प्रपोजल हुन्छ त्यो चाहिँ होइन ले डाउन चाहिँ मलाई त्यही लाग्यो।
For the betterment of everyone in fact. अब हामीले त अब जति सक्दो गरिसकेको छ, and for this guys, let's see.
कसैलाई नराम्रो भन्नु त होइन, अब उनीहरूलाई नराम्रो भनेको पनि होइन, उनीहरूले गरिरहेकै थियो अहिलेसम्म होइन, and we are thankful for that.
But then things like this, यस्तो कुराहरूले त डरलाग्दो प्रब्लम हुन्छ नि। हो, बाहिरतिर अब नेसनल लेभलमा यसरी पोस्टपोन गरिदियो भने त आम्बो आइदिँदैन नि एथलिटहरू, को पनि आइदिँदैन। सोच्नु त कहाँ कहाँ स्टेटबाट को कोहरूले कहाँ कहाँ के प्रेप गरेको हुन्छ होइन। हाम्रो लोकल रिजनलमा चाहिँ किन यस्तो हुनुपर्ने, किन यस्तो कन्फ्लिक्ट हुनुपर्ने, किन कन्ट्रोभर्सी हुनुपर्ने क्या?
Okay, thank you है।